दर्शकवृन्द, दृश्यमा देखिएका यी 1000 रुपियाँका नोटलाई ध्यान दिएर हेर्नुहोस्। तपाईलाई के लाग्छ, यी नोट सक्कली हुन् कि नक्कली? सायद पहिलो नजरमा तपाईले पनि छुट्याउन सक्नुहुन्न, तर यिनै नोटले बुटवलमा सञ्चालन भइरहेको एउटा ठुलो नक्कली नोट गिरोहको रहस्य बाहिर सार्वजनिक गरेको छ। बुटवलमा घर भाडामा लिएर नक्कली नेपाली नोट छाप्ने कम्पनी नै सञ्चालन भइरहेको खुलासा भएको छ। प्रहरीले 6 जनालाई पक्राउ गरेको छ भने 622 थान नक्कली हजारका नोट र नोट छाप्न प्रयोग गरिएका उपकरण बरामद गरेको छ। आखिर यो गिरोह कसरी पक्राउ पर्यो? भिडियो अन्तिमसम्म हेर्नुहोला। रूपन्देही प्रहरीले नक्कली नेपाली नोट, नोट छाप्ने प्रिन्टर, कागज, लालीगुराँस अङ्कित छाप, कटिङ मेसिन, लेमिनेसन मेसिन लगायतका उपकरणसहित यसमा संलग्न 6 जनालाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले भैरहवामा पत्रकार सम्मेलन गर्दै नियुक्त प्रहरी प्रमुख डीएसपी कृष्ण कुमार चन्दले घटनाबारेमा जानकारी दिनुभएको हो। यो घटनाको सुरुवात भने सामान्य आर्थिक कारोबारबाट भएको थियो। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी निशान्त श्रीवास्तव सहित रूपन्देही प्रहरीको सक्रियतामा अपरेसन चार्ली नामकरण गरी नक्कली नोट छाप्ने गिरोहलाई प्रहरीले पक्राउ गर्न सफल भएको हो।
मिति 2082 साल 12 महिना 22 गतेदेखि यो श्रृङ्खला रूपन्देही जिल्लामा चाहिँ सुरु हुन्छ। विशेष गरी हजार दरका नेपाली नोटहरू बजारमा सर्वसाधारण नागरिकलाई झुक्क्यानमा पारेर चाहिँ चलन चल्तीमा आएका कुराहरू हाम्रो जानकारीमा आउँछ र हामीले चाहिँ यसमा इन्भल्भ भएका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउँदा चाहिँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दुईजनालाई 2082 12 22 गते नियन्त्रणमा लिएर मुद्दा चलाउँछ र मुद्दा चलाइसके पश्चात यो प्रतिवादी 2,25,000 धनौटीमा छुट्छ। तत्पश्चात पुनः 2082 साल 12 महिना 26 गते पुनः एकपटक चाहिँ नक्कली नोटको हजार दरका चाहिँ नोटहरू पुनः चाहिँ बजारमा चाहिँ आएको कुराहरू जानकारीमा आउँछ र त्यसको अनुसन्धानका क्रममा पुनः चाहिँ यो देवचुली नगरपालिकाको यो घटना हो। त्यहाँ देखिसके पश्चात त्यस घटनामा प्रहरीले अनुसन्धान गर्छ र 21 थान नक्कली नोटसहित चाहिँ त्यसमा संलग्न व्यक्तिलाई चाहिँ कानुनी कारवाहीको लागि दायरामा ल्याउँछ र पूर्वपक्षका लागि कारागारमा चाहिँ जेल चलान गर्छ। यो कुरा यतिमै यो श्रृङ्खला टुङ्गिँदैन। पुनः 2083 साल 2 महिना 7 गते लुम्बिनी अन्तर्गत चाहिँ नक्कली नोटको कारोबार भइरहेको कुरा प्रहरीले जानकारी पाउँछ र प्रहरीले अपरेसन सञ्चालन गर्दा त्यहाँ चाहिँ सामान्य खाले प्रिन्टर, कलर प्रिन्टर, कैँची, फोटोकपी पेपरको प्रयोग गरेर हजार दरका नोट छापेर बजारमा चाहिँ मान्छेलाई झुक्क्यान बनाएर चाहिँ सञ्चालनमा ल्याएको पाइयो र त्यसमा पनि मुद्दा चलाएर त्यो मान्छेलाई प्रपक्षका लागि थुनामा चाहिँ पठाइन्छ। यही क्रममा चाहिँ अनुसन्धान प्रहरीले विभिन्न एङ्गलले गइरहेको अवस्थामा चाहिँ मिति 2083 साल 3 महिना 26 गते बुटवलमा एकजना महिलालाई उसकै चिरपरिचित नामको एकजना अर्को महिलाले, उहाँको नाम चाहिँ गङ्गा कुमारी पूर्व छाने हो, उहाँले चाहिँ मलाई 2100 रुपियाँ ई सेवा मार्फत चाहिँ आफ्नो चिनेको साथीलाई चाहिँ ट्रान्सफर गरिदिनु, म तपाईँलाई नगद रुपियाँ दिन्छु भनेर उहाँसँग 2100 रुपियाँ चाहिँ ई सेवा मार्फत ई ट्रान्जेक्सनका लागि अनुरोध गर्नुहुन्छ। अनुरोध गरिसके पश्चात ई सेवामा चाहिँ 2100 रुपियाँ उहाँले चाहिँ ट्रान्सफर गर्नुहुन्छ र उहाँले हजार हजार दरका दुईटा नोट उहाँलाई फिर्ता दिनुहुन्छ भने 100को चाहिँ एउटा नोट पनि थप दिनुहुन्छ। उहाँ चाहिँ पछि कालान्तरमा गएर एक दुई दिनपछि किनबेचको क्रममा चाहिँ सामान किन्न मार्केटमा जाँदा बुटवलमै पसलेले यो त एउटै नम्बरको चाहिँ दुईटा नोट हो, यो त नक्कली हो भनेर उहाँलाई जानकारी गराएपछि उहाँ झस्किनुहुन्छ र आएर इलाका प्रहरी कार्यालय बुटवलमा उहाँले चाहिँ जानकारी गराउँछ, मलाई फलानो मैले चिनेको गङ्गा कुमारी पूर्व छानेले मलाई ई सेवा मार्फत 2100 ट्रान्सफर गर्न लगायो, जसमध्ये 100 रुपियाँ चाहिँ सक्कली थियो, 2000 रुपियाँ चाहिँ हजार हजारका नोटहरू एउटै नम्बर प्लेटको नक्कली यो यसरी मलाई दिएर ठगी गर्यो, उहाँलाई चाहिँ आवश्यक कारवाही गरी पाऊँ भनेर निवेदन दिनुहुन्छ। निवेदन दिइसके पश्चात तत्कालै इलाका प्रहरी कार्यालय बुटवलले चाहिँ जिल्ला प्रहरी कार्यालय जानकारी गराउँछ। हामीले चाहिँ तालुक प्रहरी कार्यालय लुम्बिनी प्रदेश प्रहरी कार्यालयलाई जानकारी गराउँछौँ र लुम्बिनी प्रदेश प्रहरी कार्यालयको संयोजकत्वमा तत्कालै जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलबाट संयुक्त प्रहरी टोली निस्किन्छ र एउटा अपरेसन चार्ली नामाङ्कन गरेर अब यो नक्कली नोटको बिगबिगी पटक पटक भयो, अब यसलाई चाहिँ जड शून्य बनाउनु पर्छ भनेर चाहिँ तत्परता देखाउँछ र यो टोलीले तत्कालै अपरेसन गर्छ। यो 28 गते प्रहरीका चाहिँ सूचना प्राप्त भएको हो। प्राप्त भइसकेपछि तत्कालै चाहिँ गङ्गा कुमारी पूर्व छानेलाई उहाँलाई नियन्त्रणमा लिएर उहाँको घर खानतलासी गर्ने क्रममा उहाँको घरबाट चाहिँ प्रहरीले चाहिँ केही रकम चाहिँ बरामद गर्दछ। 103 थान नोट चाहिँ बरामद गर्दछ। बरामद गरिसके पश्चात यो नोट तपाईँसँग कहाँ आयो, यसमा कसको संलग्नता छ भनेर प्रारम्भिक अनुसन्धान गर्ने क्रममा उहाँले कृष्ण भन्ने किरण कृष्ण तिवारी यसको पनि यो नोटमा संलग्नता छ, उसलाई यहाँहरूले नियन्त्रण ल्याएपछि केही कुराहरू जानकारीमा आउँछ भनेपछि बुझ्दै जाँदा उहाँ चाहिँ पोखरामा चाहिँ बस्नु हुँदो रहेछ। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 1 बस्ने हुँदो रहेछ। तत्कालै इलाका प्रहरी कार्यालय बुटवलबाट टोली मोबिलाइज भएर जिल्ला प्रहरी कार्यालय कास्कीसँग समन्वय गर्छ र यो कृष्ण भन्ने किरण कृष्ण तिवारीलाई तत्कालै 28 गते नै बेलुका नियन्त्रणमा लिन सफल हुन्छ। उहाँलाई नियन्त्रणमा लिएर प्रारम्भिक रूपमा सोधपुछ गर्दा उहाँले यसमा रामचन्द्र खत्रीजीको चाहिँ पनि संलग्नता छ, उहाँलाई यहाँले चाहिँ नियन्त्रणमा लिनुभयो भने थप कुरा चाहिँ पुष्ट्याइ हुनसक्छ भनेर जनाउ दिइसके पश्चात तत्कालै रामचन्द्र खत्रीलाई नियन्त्रणमा लिएर अनुसन्धानको कार्य चाहिँ अगाडि बढ्छ र नियन्त्रणमा लिइसके पश्चात रामचन्द्रजीको घर पनि खानतलासी गर्ने क्रममा त्यहाँबाट पनि नक्कली नोट चाहिँ बरामद हुन आउँछ। 478 थान चाहिँ त्यहाँबाट बरामद हुन्छ। यो चाहिँ किरण कृष्ण तिवारीजीको घरबाट चाहिँ 478 थान नोट बरामद हुन्छ र रामचन्द्र खत्रीजीलाई चाहिँ अनुसन्धान गर्दा उहाँले चाहिँ रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 जितगढी स्थित बालकुमारी घरती मगरजीको घरमा चाहिँ यो कारखानै सञ्चालनमा छ भनेर उहाँले चाहिँ अनुसन्धानको क्रममा प्रहरीलाई चाहिँ जानकारी गराउनुहुन्छ र 29 गते प्रहरीले उक्त ठाउँमा गएर चाहिँ कानुन बमोजिम खानतलासी गर्दा त्यहाँ दसीका धनमालसहित चाहिँ बरामद हुन्छन् र प्रहरीले चाहिँ थप जिल्ला कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 बस्ने सञ्जय थारू, जिल्ला भक्तपुर चाङ्गुनारायण नगरपालिका वार्ड नम्बर 1 बस्ने रामचन्द्र खत्री, त्यस्तै जिल्ला दोलखा सैलुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 38 को पासाङ तामाङ र भारत पश्चिम बङ्गाल सिलगढी भक्तिनगर थाना बस्ने अन्दाजी वर्ष 49 को बासुमित्र आनन्दलाई समेत नियन्त्रणमा लिएर खानतलासी गर्दा त्यहाँ प्रिन्टर, त्यसै चाहिँ नोट छाप्नका लागि प्रयोग हुने मसीहरू, कटिङ मेसिन, त्यसरी नै चाहिँ तपाईँको पेपरहरू र अन्य चाहिँ उपकरणहरू चाहिँ प्राप्त भएर चाहिँ उहाँले पुरा सिस्टमेटिक पद्धतिमै चाहिँ त्यो नोट छाप्ने प्रक्रियालाई चाहिँ अन्जाम दिएको चाहिँ पाइन्छ। र 2083 साल 3 महिना 30 गते सम्मानित जिल्ला अदालत रूपन्देहीबाट मुद्रा सम्बन्धी कसुरमा यी प्रतिवादीहरूलाई दिन 5 म्याद थप भई अहिले इलाका प्रहरी कार्यालय बुटवलबाट थप अनुसन्धान चाहिँ कार्य जारी रहेको छ। सिरियल नम्बर त एउटै हुन्छ हजुर चाहिँ होइन, प्रायः जसो एउटै, किनभने यो छाप्ने नै हो नि त, यो त स्क्यान गरेर निकाल्ने नै हुन् होइन, नम्बर प्रायः चाहिँ एउटै हुन्छ। अब कहिलेकाहीँ चाहिँ पेपरको क्वालिटीमाथि पनि चाहिँ डिपेन्ड गर्छ कि फरक चाहिँ क्वालिटीले, पेपरको क्वालिटीले पनि चाहिँ त्यो अलिकति फरक छुट्याउने हो। अब यसको हकमा चाहिँ हामी कहाँ फर्स्टचोटि रूपन्देहीमा जानकारीमा आएको चाहिँ चैत्रको 22 गते पहिलाचोटि जब जिल्ला प्रहरी कार्यालयमा एकजना प्रतिवादीले त्यो 1000को नोट चाहिँ पछि चाहिँ एकजनासँग सापट्टि लिँदाको क्रममा चाहिँ त्यो मान्छे काठमाडौँबाट आएको थियो, सापट्टि लिँदाको क्रममा चाहिँ त्यहाँनिर फेला पर्यो। त्यो फेला परेपछि त्यो 1000को नोटमा चाहिँ त्यो दुईजनालाई कारवाही गर्यो, पछि 2.5 लाख रुपियाँ धरोटीमा दुवैजना छुटे। सेकेन्ड घटना चाहिँ पछि चाहिँ सालझन्डीको एरियाको मैले यहाँलाई निवेदन गरेँ, त्यहाँ देखियो होइन। थर्ड चाहिँ तपाईँको लुम्बिनीमा देखियो भनेपछि छुटपुट रूपमा चाहिँ देखिया चाहिँ छन्, दुई मात्रै छैन, यो नकार्न सकिँदैन, देखिया छन्। र अहिले हजुरले भने जस्तै यो कहिलेदेखि यिनीहरूले सुरु गरेको भन्ने कुराहरूको हकमा चाहिँ अझै डिटेल इन्भेस्टिगेसन बाँकी नै छ। प्रारम्भिक रूपमा चाहिँ हामीले सोधपुछ गर्दा चाहिँ उहाँहरूको भनाइ भर्खरै भर्खरै हामीले चाहिँ हप्ता 10 दिन भयो इस्टाब्लिस गर्न खोजेको, सेटअप गर्दै थियौँ, पुलिसमा यो बिचमा चाहिँ समातिहाल्यो। र यसको चाहिँ यिनीहरूको रेसियोको कुरा गर्दा अहिले आंशिक रूपमा खुलेका कुराहरू तपाईँको चाहिँ 2 लाख रुपियाँ चाहिँ लिनको लागि तपाईँको चाहिँ अथवा चाहिँ 6 लाख रुपियाँ लिनका लागि यिनीहरूले 2 लाख रुपियाँ चाहिँ नेपाली चाहिँ दिँदो रहेछ। 2:6, 6:2, 6 लाख रुपियाँ चाहिँ नक्कली नोट चाहिँ चलायमान गर्नका लागि 2 लाख रुपियाँ चाहिँ बुझायो भन्ने कुरा चाहिँ आंशिक रूपमा चाहिँ खुलेको छ। अब यो उहाँहरूका चाहिँ जस्टिफाइड कुरा चाहिँ होइनन्, अहिले प्रायोगिक सोधपुछको क्रममा चाहिँ भनेका कुरा। मैले 2 लाख रुपियाँ चाहिँ सकली दिएँ अनि यो बापत चाहिँ 6 लाख रुपियाँ चाहिँ पाएँ भन्ने छ। अब यो डिटेल इन्भेस्टिगेसन गर्दा तपाईँका यी जुन नेक्ससहरू विगतमा हामीले समातेका छौँ यिनीहरूसँग कहीँ कतै जोडिन्छ कि जोडिँदैन। यसमध्ये प्राय दुईजना चाहिँ 2,50,000 धरोटीमा छुटेका अवस्था छन्, अरू त यहाँ अहिले कारागारमै छन् होइन। यो एङ्गलमा पनि हामीले चाहिँ अनुसन्धानलाई चाहिँ फराकिलो बनाएर हेर्नुपर्ने हुन्छ। पछि डिटेल इन्भेस्टिगेसन भइसकेपछि अब यसको चाहिँ परिदृश्य कस्तो आउँछ भन्ने कुरा हामीले भर्खरै चाहिँ हप्ता 10 दिन भयो, 10-12 दिन भयो होइन, 2 हप्ता भयो, यो चाहिँ हामीले ठाउँ एडजस्ट गरिरहेको थियौँ भन्ने छ उहाँहरूको भनाइ। 3टा कोठा लिएर उहाँले चाहिँ सेटअप गरेको अवस्था चाहिँ। अब यसका लागि त हामीले डिटेल इन्भेस्टिगेसन गर्दा घरबेटीलाई पनि सोध्छौँ, उसले पनि भन्ला नि त कहिलेदेखि भाडामा ल्याऊ, को को आएको थिए, कति दिनको बसेको, पछि इन्भेस्टिगेसनले यी कुरालाई जस्टिफाई गर्ला। हजुरले भनेका कुराहरूको हकमा चाहिँ बजारमा कति छन् भन्ने कुरा चाहिँ यो मैले अहिले चाहिँ तथ्यगत रूपमा चाहिँ यो भन्न सक्दिनँ होइन। यो भोलिका दिनमा इन्भेस्टिगेसन गर्दै जाँदा यसको नेक्सस कता कता जोडिन्छ, त्यो नेक्ससले चाहिँ होइन कहाँ कहाँ चाहिँ फिजारिरहेको थिए। त एउटा कुरा के हो भन्नाले मैले यहाँलाई निवेदन गरेँ, अहिले जुन यहाँको सेट प्याटर्न र घटनाको प्रवृत्ति हेर्दा झुक्क्याउनु पारेर भन्ने मैले एउटा शब्द यहाँहरूलाई चाहिँ सम्बोधनका लागि चाहिँ भनेको थिएँ। त्यो भनेको जस्तो सालझन्डी यो अलिकति आउटर स्किट हो, अलिकति ग्रामीण भेग होइन, त्यहाँ यो चलायमान भएको छ। त्यसै लुम्बिनी एरिया चाहिँ होइन भित्रतिर भएको अवस्था छ। त्यसकारण जहाँका मान्छेलाई झुक्क्याउन सहजता हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो रिमिक्स गरेर चाहिँ चलाएको चाहिँ अहिलेसम्मको ट्रेन्ड चाहिँ त्यस्तो देखिया छ होइन। अब अहिले चाहिँ यो नोट हामीले पोखराबाट पनि रिकभर गरेर ल्यायौँ भनेपछि के बुझ्नु पर्यो भन्नाले अब अन्त पनि चाहिँ यसको सम्भाव्यतालाई चाहिँ नकार्न चाहिँ सकिँदैन। अब भोलि इन्भेस्टिगेसन गर्दा के कति मात्रा कहाँ के कसो भन्ने कुरा आउला, त्यो पछि डिटेलमा चाहिँ।
पक्राउ परेका 6 जना विरुद्ध साउन 30 गते जिल्ला अदालत रूपन्देहीबाट मुद्रा सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप भई अहिले इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरिरहेको छ। रूपन्देहीमा यसअघि पनि लुम्बिनी, सालझन्डी र बुटवलबाट नक्कली नेपाली नोट बरामद भएका घटना सार्वजनिक भएका थिए। तर यसपटक भने प्रहरीले नक्कली नोट मात्र होइन, नोट छाप्ने उपकरणसहित गिरोहलाई पक्राउ गर्न सफल भएको छ।